जत्तिकै तेज।
अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। चालु आर्थिक वर्षको 8 महिनामा बाँकेमा पुँजीगत खर्च न्यून, संघ तथा प्रदेश सरकारतर्फ 15.5 अर्ब बढी राजस्व संकलन। बाँकेका तीनवटा क्याम्पसमा सोभियु मतगणना सकियो, मिश्रित परिणाम। दाङका ठूला 4 क्याम्पसहरूमा तालाबन्दी हुँदा सोभियु निर्वाचन अनिश्चित। नेपाल जडीबुटी व्यवसायी संघको साधारण सभा, प्रोत्साहन गर्ने नीति आवश्यक। कोहलपुरमा जारी कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता मौसम बन्यो बाधक। र वडा स्तरमै मेलमिलाप केन्द्र गठन गर्दै कोहलपुर नगरपालिका, संघीयताको अभ्यास उपलब्धिमूलक भएको लुम्बिनी प्रदेश मुख्यमन्त्री गिरीको तर्क।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया।
घरमै आयो बगानको मिठो मिठो चिया।
100% ताजा प्रशोधित चिया।
कडा रङ मिठो स्वादको।
दाना र धुलो दुवै।
मुना, मुना, मुना चिया।
मुना।
मुना, मुना, मुना चिया।
मुना, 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 मुना चिया।
पश्चिम डायरी सुरु गरौँ। चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च न्यून भएको प्रसङ्गबाट। बाँकेमा रहेका संघीय तथा प्रदेश कार्यालय अन्तर्गतका सरकारी कार्यालयहरूले चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि खर्च भने न्यून रहेको छ। पुँजीगत खर्च विकास खर्च हो। विकास खर्च समयमै नहुने हो भने बजेट फ्रिज भएर जाने गर्दछ। बाँकेमा कुनै पनि वर्ष पुँजीगत बजेट पूर्ण रूपमा खर्च हुने गरेको छैन। यद्यपि देशभरको तुलनामा बाँकेको खर्च भने राम्रो रहने गरेको छ। विकासका लागि आउने बजेट खर्च नहुँदा त्यसको प्रत्यक्ष असर विकासमा पर्दछ। टेन्डर नै ढिलो हुने, काम नै ढिलो सुरु हुने, क्रमागत बजेटका निर्माणका कार्य ढिलाइ लगायतका कारण विकास बजेट समयमै खर्च नहुने गरेका छन्। विकास बजेट खर्चका लागि जेठ असार कुर्ने प्रवृत्ति यसपटक पनि दोहोरिने हालसम्मको बजेट खर्चबाट देखिन्छ। ठूलो बजेट रहेका कार्यालयको खर्च कम हुँदा पनि पुँजीगत खर्च कम हुने गरेको हो। चालुतर्फ आर्थिक प्रशासनिक कर्मचारीतर्फको खर्चले लक्ष्यकै हाराहारीमा हुने गरेको छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिक गुज्रिँदा भएको सुस्त खर्चले विभिन्न क्षेत्रमा प्रभाव पार्ने देखिने निश्चित छ। कोष तथा लेखा नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेको तथ्याङ्क अनुसार जिल्ला, सङ्घ तथा प्रदेशबाट खर्च गरिने विकास बजेट निकै कम छ। दुई चौमासिक सकिँदासम्म कोष तथा लेखा नियन्त्रक कार्यालय नेपालगञ्जका सूचना अधिकारी समेत रहनुभएका कोष नियन्त्रक शरद कुमार बरालले संघीय सरकारबाट चालु आर्थिक वर्ष 2079-80 का लागि पुँजीगत तर्फ कुल 6 अर्ब 50 करोड 35 लाख 45 हजार प्राप्त भएकोमा दोस्रो चौमासिकको अन्त्यसम्म जम्मा 1 अर्ब 89 करोड 34 लाख 94 हजार 136 रुपियाँ खर्च भएको छ। त्यस्तै प्रदेश सरकारतर्फ चालु आर्थिक वर्ष 2079-80 का लागि पुँजीगत तर्फ कुल 2 अर्ब 46 करोड 85 लाख 32 हजार प्राप्त भएकोमा 56 करोड 79 लाख 26 हजार 79 रुपियाँ मात्रै चालु आर्थिक वर्षको 8 महिनामा खर्च भएको छ। यस्तै सङ्घ तथा प्रदेश सरकारतर्फ चालु आर्थिक वर्ष 79-80 को 8 महिनामा 15 अर्ब पनि राजस्व सङ्कलन भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय नेपालगञ्जका अनुसार चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म सङ्घतर्फ 15 अर्ब 12 करोड 74 लाख 43 हजार 989 रुपियाँ सङ्कलन भयो। त्यस्तै दोस्रो चौमासिकसम्म प्रदेशतर्फ 49 करोड 92 लाख 50 हजार 879 राजस्व सङ्कलन भएको छ। आन्तरिक राजस्व कार्यालयले मात्रै 3 अर्ब 67 करोड 82 लाख 69 हजार 137 तथा नेपालगञ्ज भन्सारले 11 अर्ब 11 करोड 97 लाख 68 हजार 748 रुपियाँ राजस्व दोस्रो चौमासिकसम्म असुल गरेको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। केही क्याम्पस बाहेक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन देशभरमा क्याम्पसमा आइतबार भएको छ। मतदान सकिए लगत्तै मत परिणाम सार्वजनिक हुन थालेका छन्। सोभियो निर्वाचन भएको बाँकेको 3वटा क्याम्पसको मत परिणाम आइतबार नै सार्वजनिक भएको छ। Nursing campus Nepalgunj, Gyanodaya public campus Khajura र जनसिद्धेश्वरी बहुमुखी क्याम्पस फतेपुरको मत परिणाम आएको हो। बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर मतगणना भने आइतबार अबेर सुरु भएको थियो। ज्ञानोदय पब्लिक क्याम्पस खजुरामा नेकपा एमाले निकट अनेरा सोभियोको प्यानल नै विजयी भएको छ। त्यहाँ अध्यक्ष पदमा विनय यादव, सचिवमा प्रेम पौडेल, कोषाध्यक्षमा विनिता पुन मगर विजयी हुनुभएको अनेरा सोभियो बाँके अध्यक्ष दिनेश केसीले जानकारी दिनुभयो। त्यहाँ समानुपातिकतर्फ पनि 3 जना अनेरा सोभियो, 1 नेवी सङ्घ र 1 अखिल क्रान्तिकारीका उम्मेद्वार विजयी हुनुभएको छ। यस्तै जनसिद्धेश्वरी नेवी सङ्घका उम्मेद्वार अध्यक्ष पदमा विजयी हुनुभएको छ। अध्यक्षमा निरा थारू, सचिवमा गङ्गाराम थारू र कोषाध्यक्षमा रमेश बहादुर थारू विजयी हुनुभएको छ। यता महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा आगामी 8 गतेका लागि मतदानको समय तोकिएको छ। त्यसका लागि सोभि विद्यार्थी उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र बनाएका छन्। उम्मेद्वारहरूले निर्वाचन परिणाम आफ्नो पक्षमा पार्नका लागि मतदाता विद्यार्थीको घर दैलोसम्म पुगिरहेका छन्। टेलिफोन सम्पर्क र प्रत्यक्ष भेटघाट गरेर मत मागिरहेका छौँ, एक उम्मेद्वारले भन्नुभयो। आजको दैनिक नेपालगञ्जमै खबर लेखिएको छ। नेपालको आर्थिक समृद्धिका लागि ठूलो टेवा दिन सक्ने जडीबुटी व्यवसायी नेपालमा बनेका सरकारी अडचनका कारण निरुत्साहित बन्दै गएको बताइएको छ। सङ्घको आइतबार नेपालगञ्जमा आयोजित 24औं साधारण सभाको उद्घाटनमा वक्ता अगुवा व्यवसायीले सरकारले जडीबुटी उपयुक्त नीति नबनाउँदा समस्या झेलिरहेको, जडीबुटी व्यवसाय हुन सक्ने जति प्रवर्धन हुन नसकेको बताएका छन्। कार्यक्रममा प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता तथा लुम्बिनी प्रदेशका सांसद सभासद बादशाह कुर्मीले नेपालको आर्थिक उन्नतिको माध्यम जडीबुटी व्यवसाय भए तापनि जडीबुटी व्यवसाय गर्नका लागि विभिन्न अवरोधहरू भएको बताउनुभयो। नेता कुर्मीले जडीबुटी मानव जातिसँग प्रत्यक्ष जोडिएको विषय भएको हुँदा यसलाई सबै निकायले निकै गम्भीरताका साथ लिनुपर्ने बताउनुभयो। सभासद कुर्मीले भन्नुभयो, बाँकेको नेपालगञ्ज जडीबुटीको केन्द्र हो। यहाँ जडीबुटी सम्बन्धी उद्योग तथा प्रशोधन केन्द्र एवं जडीबुटी प्रयोगशाला निर्माण गर्न सकेमा जिल्लाको लागि मात्रै होइन, देशमै आर्थिक विकास गरौँ, विकाससँगै रोजगारी सृजना हुन सक्छ। मल बिउ बिजन लगायतको समस्यालाई समाधान गर्न नसकिरहेको अवस्थामा जडीबुटीलाई कृषकसँग जोड्न सक्नुपर्ने कुर्मीले बताउनुभयो। उद्घाटन कार्यक्रममा विशिष्ट अतिथिका रूपमा रहनुभएका नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले नेपाल सरकार अझै पनि जडीबुटी व्यवसायीको बन्न नसकेको बताउनुभयो। नगर प्रमुख विष्टले भन्नुभयो, नगर प्रमुख हुँदै गर्दा मलाई पनि महसुस भएको छ, जडीबुटीलाई लिएर नेपाली कानुनहरू झन्झटिला भएको हुँदा यसलाई हटाउन सक्नुपर्छ। जडीबुटी विष्टले नेपाल जडीबुटी व्यवसायी सङ्घलाई आवश्यक पर्ने सहयोगका लागि प्रस्तावसहित नगरपालिकामा पेश गरे आफूहरूको सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। जडीबुटी व्यवसायी सङ्घको 24औं साधारण सभा प्रोत्साहन गर्ने नीति आवश्यक शीर्षकमा दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। कोहलपुरमा मेलमिलाप सम्बन्धी 48 घण्टे आधारभूत तालिम सञ्चालन गरिएको छ। आधारभूत तालिम पछि सबै वडामा मेलमिलाप केन्द्र गठन गरिने कोहलपुर नगरपालिकाको योजना रहेको छ। 8 दिनसम्म चल्ने तालिमको आइतबार उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश वामदेव ग्यावलीले उद्घाटन गर्नुभयो। न्यायाधीश ग्यावलीले कार्यक्रममा मेलमिलाप विवाद समाधानको सबैभन्दा उपयोगी विधि भएको बताउनुभयो। कोहलपुर नगरपालिका न्यायिक समितिको आयोजना तथा नेपाल महिला न्यायाधीश मञ्चको सहजीकरणमा सुरु भएको तालिम उद्घाटनमा न्यायाधीश ग्यावलीले अदालतबाट हुने न्याय निरूपण एउटाले जित्ने र अर्कोले हार्ने हुने भए पनि मेलमिलापको विधि भने दुवैका लागि जित जित हुने बताउनुभयो। न्यायालयमा आफ्नो अनुभवका आधारमा विवाद समाधानमा मेलमिलापको विधि सबैभन्दा दीर्घकालीन र उपयोगी भएको भन्दै न्यायाधीश ग्यावलीले पछिल्लो समय संसारभरि न्याय निरूपणमा अहिले मेलमिलाप विधिको अभ्यास भइरहेको बताउनुभयो। उहाँले मेलमिलापका माध्यमबाट विवाद समाधान गर्ने काम न्यायका सवालमा सबैभन्दा पुण्य काम भएको धारणा राख्नु भएको छ। पश्चिम डायरीमा किसानको लागत अनुसार नै दुधको मूल्य बढेको तर्क।
अहिले चाहिँ अब दानाको भाउ अनि सबै कुराहरू त्यो पनि बढ्न गएको हुनाले लागत बढ्न गएको हो। अब औषधिहरू, उपचारहरू सबै कुराहरू भेटनेरीका सामानहरूको पनि लागत बढ्न गयो।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कौशल्या मेमोरियल अस्पताल हलदारपुर बाँके। हाम्रा सेवाहरू:
जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, नाक कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हाड जोर्नी तथा नसा रोग, एकुपेन्चर र फिजियोथेरापीद्वारा हातगोडा झमझमाउने, लुलो हुने, हातगोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिनद्वारा कलर डप्लर, क्यारोटिड डप्लर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरेद्वारा आइभिपी, युभिपी र फिस्टुलाग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, एफएनएसी, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 घण्टा इमर्जेन्सी एम्बुलेन्स र फार्मेसी सेवा। साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बालबालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10मा डाक्टरद्वारा प्रत्येक दिन ओपिडी जाँच गरिन्छ।
पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म।
कौशल्या मेमोरियल अस्पताल हलदारपुर बाँके।
फोन नम्बर 081414007 र 9848263389।
लौ न नि, यो के भएको? भाँडाकुँडा पनि हल्लेछ, घर पनि हल्लिरहेको छ, सबै हल्लाइरहेछ त यो के भइरहेको छ?
ए, यो त भूकम्प हो नि।
भूकम्प जोखिम न्यूनीकरण गर्नका लागि ध्यान दिनुपर्ने कुराहरू।
घरमा भएका गह्रौँ सामानहरूलाई नढल्ने गरी राख्ने।
परिवारका लागि आपतकालीन अवस्थामा प्रयोग गर्ने झोला तयारी अवस्थामा राख्ने। बहुमूल्य वस्तु तथा कागज पत्रहरू जस्तै नागरिकता, पासपोर्ट, लाल पूर्जा लगायतका महत्त्वपूर्ण कागजातहरू झोलामा सकभर प्लास्टिकले बेरेर भेट्न सकिने सुरक्षित स्थानमा राख्ने।
घर निर्माण गर्दा भवन निर्माण आचार संहिताको पालना गरी भूकम्प प्रतिरोधी घर निर्माण गर्ने।
भूकम्प गएको बेला आत्तिएर नभाग्ने, घरको बरन्डा वा छतबाट हाम नफाल्ने, सुरक्षित स्थानमा घुँडा टेकेर, टाउको झुकाएर र गुडुल्किएर बस्ने, कसैलाई पनि हताश नपार्ने, बरु सान्त्वना दिने।
भान्सामा आगो बालेर काम गरिरहेका बेला भुइँचालो गयो भने आगो तत्कालै निभाउनु पर्छ। सकेसम्म ग्यास चुलोको रेगुलेटर पनि बन्द गर्ने।
घर बाहिर निस्किएको अवस्था वा बाहिर हिँडिरहेको अवस्थामा लड्न सक्ने ठूला रुख, बिजुली वा टेलिफोनका खम्बा, पुराना र अग्ला घरको छेउछाउ तथा पुलमाथि वा मुनि नबस्ने।
यदि भुइँचालोबाट घर भत्किएर त्यसले पुरिहाल्यो भने धैर्यताका साथ आफू बाँच्ने कुरामा विश्वस्त भएर खोजी तथा उद्धार टोलीको प्रतीक्षा गर्नुपर्छ। यस्तो अवस्थामा सिट्टी फुकेर, सुसेली बजाएर वा बज्ने सामान भेटिए त्यसलाई बजाएर उद्धारकर्मीलाई थाहा दिने प्रयास गर्ने।
बालबालिका, वृद्ध वृद्धा, महिला र अशक्तहरूलाई सुरक्षित ठाउँमा जान पूर्ण सहयोग गर्ने।
युरोपियन युनियनको आर्थिक सहयोग तथा UNDP, UNICEF, UN Women, Nepal Red Cross Society र सीडीएमद्वारा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको प्राविधिक सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाद्वारा जारी सन्देश।
यो कृष्णसार एफएम
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री।
नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार नै अब
चैत्र 1 गतेबाट सरकारले दुधको मूल्य बढाएको छ। अहिले किसानहरूबाट दुध प्रति लिटर 65 रुपियाँमा खरिद भइरहेको छ भने बिक्री 92 रुपियाँ भइरहेको छ। दुधको मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव र बजार तथा उपभोक्तामा परेको छ। मूल्य बढेपछि दुध डेरी व्यवसायीहरूले पनि दुध तथा दुग्धजन्य पदार्थको मूल्य बढाएका छन्। बजारमा दाना, औषधि उपचारमा वृद्धि भएकाले किसानको लागत अनुसारको दुधको मूल्य बढेको नेपालगञ्ज दुग्ध वितरण आयोजनाले जनाएको छ। कुराकानी गर्दै आयोजनाका प्रमुख कृष्ण प्रसाद अर्याल।
नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार नै अब किसानको खरिद मूल्य बढाउने भनेर निर्णय भएको हो होइन। त्यो निर्णय गर्नुभन्दा अगाडि विभिन्न सरकारवाला निकायहरू मिलेर एउटा चाहिँ समिति गठन गरेको थियो। अनि उहाँहरूको त्यो विभिन्न ठाउँमा चाहिँ अध्ययन गरेपछि अनि किसानको लागत बढ्न गएको र मूल्य बढाउनु पर्छ भन्ने व्यापक गुनासोहरू आएको हुनाले त्यो चाहिँ अध्ययन कमिटीले फेरि राष्ट्रिय दुग्ध विकास बोर्ड, दुग्ध विकास संस्थान, नेपाल डेरी इन्डस्ट्रिज एसोसिएसन सबै मिलेर त्यो अध्ययन गरेको थियो। त्यो हिसाबले चाहिँ प्रतिवेदन गएपछि अनि नेपाल सरकारको निर्णय अनुसार नै त्यो बढाउने भनेर पहिला चाहिँ 56 रुपियाँ 4 पैसा थियो, अनि अहिले चाहिँ बढाएर 65 रुपियाँ बनाउने भनेर त्यति बेला निर्णय भएको हो। त्यसपछि यसलाई चाहिँ हामीले दुग्ध विकास संस्थानले यो त केन्द्रीयबाट नै निर्णय हुने हो होइन, केन्द्रीय दुग्ध विकास संस्थान चाहिँ काठमाडौँबाट त्यो निर्णयलाई चाहिँ हामीले पालना गर्ने हो। यो चाहिँ लागू चाहिँ भएको चाहिँ 2079 यो चैत्र 1 गतेदेखि लागू भएको छ। दुधको खरिद मूल्य चाहिँ अहिले न्यूनतम हजुरको 4% फ्याट 8% एसएनएफ भएको दुधलाई अहिले 65 रुपियाँ पर्न जान्छ। त्यसमा चाहिँ 7 रुपियाँ 15 पैसा प्रति युनिट चाहिँ फ्याटको रेट राखेको छ अहिले होइन। अनि एसएनएफको चाहिँ प्रति युनिट 4 रुपियाँ 55 पैसा छ। यो चाहिँ पहिला के थियो भने प्रति युनिट फ्याट चाहिँ 6 रुपियाँ 81 पैसा थियो। अहिले चाहिँ प्रति युनिट एसएनएफ पहिला 360 थियो, त्यो 360बाट बढाएर 455 भयो। अनि पहिला चाहिँ हजुरको 681बाट 715 भयो। यसरी गर्दाखेरि पहिला 56 रुपियाँबाट 65 रुपियाँ पर्न गएको छ।
खासमा यो किसानले चाहिँ दुध उत्पादन गर्दाखेरि उत्पादन लागत बढेर चाहिँ मूल्य बढ्न गएको हो भनेर यहाँले चाहिँ भन्नुभयो। खासमा यो के कारणले चाहिँ किसानको उत्पादन लागत चाहिँ वृद्धि भएको?
किसानको लागत बढ्नुमा त अब एक त हाम्रो सबै किसानहरू चाहिँ व्यवसायमुखी भनौँ न, अलिकति प्रोफेसनल नभएर एक दुईवटा गाई मात्रै पाल्ने, त्यो हुँदा पनि अलिकति लागत बढ्न जान्छ होइन। अलिकति ठुलो स्केलमा गर्नुपर्ने हुन्छ र अहिले चाहिँ अब दानाको भाउ अनि सबै कुराहरू त्यो पनि बढ्न गएको हुनाले लागत बढ्न गएको हो। अब औषधिहरू, उपचारहरू सबै कुराहरू भेटनेरीका सामानहरूको पनि लागत बढ्न गयो। त्यसै गरी मेन कुरा त दानाको, गाईलाई खुवाउने दानाको चाहिँ त्यो भयो। त्यसपछि अब धेरै ठुलो स्केलमा पनि अब किसानहरूले त्यति पाल्नुहुन्न, सानसानो एक दुईवटा गाई पाल्दाखेरि त्यसरी दाना खुवाउँदाखेरि चाहिँ अलिकति लागत बढ्न गयो।
दुग्ध विकास आयोजनाले अब दुधको मूल्य बढाइसकेपछि दुधको व्यावसायिक रूपमा चाहिँ काम गर्ने अब बजारमा चाहिँ धेरै चाहिँ अब दुध डेरीहरू छन् होइन, उनीहरूले पनि अब दुधको मूल्य चाहिँ बढाउँछन्। यो दुधको मूल्य बढिसकेपछि अब यो व्यवसायीले मात्रै फाइदा हुन्छ कि किसानलाई पनि फाइदा पुग्न जान्छ?
यो 9 रुपियाँ त बढिसक्यो, किसानलाई त फाइदा भइसक्यो होइन। त्यही अनुपातमा अब जुन अब हामीले चाहिँ जुन पहिला 80बाट 92 बनाएको थियौँ होइन, हाम्रो 12 रुपियाँ बढ्यो एउटा दुधमा होइन। तर अब यो चाहिँ नेपाल सरकारले तोकेको हो। अब तर प्राइभेटमा चाहिँ अब आफ्नो हिसाबले बनाउनु भएको छ, के गर्नु भएको छ उहाँहरूको होइन। यो अब 92 भन्दा बढी पनि होला उहाँहरूले। अहिले बाँके जिल्लामा हेर्दाखेरि स्ट्यान्डर्ड दुधको 96 भने जस्तो लाग्छ मलाई।
जस्तै दुध विकास आयोजनाले जुन चाहिँ मूल्य बढाइसकेपछि यसको प्रभाव त बजारमा पनि पर्छ, व्यवसायीले पनि।
जस्तो हामीले 92 रुपियाँ चाहिँ भनेका छौँ हाम्रो उपभोक्तालाई, तर प्राइभेट डेरीहरूको चाहिँ अहिले 96 रुपियाँ भन्नुभएको रहेछ कि, त्योभन्दा पनि बढी राख्नु भएको छ होइन। अब त्यो चाहिँ अब उहाँहरूकोले दिने जवाब हो। अब मैले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 9 रुपियाँ किसानलाई खरिद मूल्यमा हामीले 9 रुपियाँ बढायौँ, अनि दुधमा चाहिँ हामीले 12 रुपियाँ बढायौँ भनेको अब त्यो 75% किसानलाई गयो, 25% मात्रै उद्योगलाई आएको हो यो पैसा। त्यसमा पनि दुधको कमिसनहरू राख्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि 25% पनि छैन भनौँ न संस्थानलाई। तर बढ्न चाहिँ अब अहिले एक वर्षभित्रै नै यो दुई पटक बढ्न गएको हो होइन। यो चाहिँ यहाँको नेपालको दुग्ध वितरण आयोजनाले मात्र यो दुधको रेट बढाएको होइन कि, यसमा चाहिँ यो केन्द्रीय स्तरमै सबै ठाउँबाट कुरा उठेको हुनाले नेपाल सरकारले पनि एउटा चाहिँ समिति बनाएर त्यसको अध्ययन गरेपछि त्यसरी बढ्न गएको हो। त्यही लागूलाई चाहिँ अरू डेरीहरूले पनि यसैलाई आधार मानेर लागू गर्नुभएको छ। तर अब यो हामीले चाहिँ स्ट्यान्डर्ड यो हो, अब योभन्दा बढी पनि गर्नुभएको छ कि कतिले।
त्यसो भए उपभोक्तालाई चाहिँ कति मार्का हुन जान्छ?
उपभोक्तालाई पनि त मार्का त परिहाल्छ होइन। अब दुधको रेट बढेपछि अब उहाँहरूले पनि जुन हिसाबले पहिला किन्नु भएको थियो त्योभन्दा अलिकति लागत बढ्न गयो। अब क्रय शक्ति पनि अब हाम्रो अब यतातिरको अब अलिक कमै छ जनताहरूको होइन, त्यो हिसाबले मार त अभियसली पर्छ। त्यो गुनासो चाहिँ अब उपभोक्ताको मात्रै नभएर किसानले पनि फेरि हाम्रो लागत नउठेको हुनाले लागत मूल्य बढाइदिनु पर्यो भनेर सरकारलाई भनेको हुनाले यसरी दुवैतर्फ चाहिँ बढ्न गयो। किसानलाई चाहिँ अलिकति खरिद मूल्यमा बढ्यो होइन, उहाँहरूलाई त्यो हिसाबले राहत भयो। फेरि त्यो चाहिँ उपभोक्ता मूल्य बढ्न जाँदाखेरि फेरि उपभोक्तालाई अलिकति गाह्रो भयो।
नेपालगञ्ज दुग्ध वितरण आयोजनाका प्रमुख कृष्णप्रसाद अर्याल र समूह थारू। अब पुनः सोभियो निर्वाचन प्रसङ्ग। सोभियो निर्वाचन दाङका क्याम्पसहरूमा सहज नहुने देखिएको छ। जिल्लाका पुराना ठूला 4 क्याम्पसमा विद्यार्थी सङ्गठनले तालाबन्दी गर्दा निर्वाचन समेत अनिश्चित जस्तै बनेको छ। क्याम्पसहरूमा ताला लाग्दा निर्वाचन समेत प्रभावित भएको हो। जिल्लाको सबैभन्दा पुरानो क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा आज निर्वाचन नहुने भएको छ। अखिल क्रान्तिकारीले क्याम्पसमा तालाबन्दी गरे पनि आजको निर्वाचन प्रभावित भएको हो। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय क्याम्पस, केन्द्रीय विद्यापीठ र जनता विद्यापीठमा पनि आज निर्वाचन नहुने भएको छ। त्यसैगरी पश्चिम दाङकै ठूलो क्याम्पस राप्ती बबई क्याम्पसमा पनि तालाबन्दी हुँदा निर्वाचन अनिश्चित भएको हो। निर्वाचनको पूर्व सन्ध्यामा राप्ती बबई क्याम्पसका विद्यार्थी सङ्गठनले तालाबन्दी गरेका छन्। नेपाल विद्यार्थी सङ्घले निर्वाचन कार्यालय र अनेरा सोबियु क्याम्पस प्रशासनमा तालाबन्दी गरेका हुन्। चुनावी विषयसँग अन्य विषय जोडेर राप्ती बबैमा तालाबन्दी गरिएको विद्यार्थी संगठनहरूले बताएका छन्। यता डोटी बहुमुखी क्याम्पसको सोबियु निर्वाचन स्थगित भएको छ। नेकपा विप्लव निकट अनेरा सोबियु क्रान्तिकारीका विद्यार्थीहरूले निर्वाचन स्थलमै प्रवेश गरी मतपेटिका तोडफोड गर्नुका साथै अन्य सामग्री तोडफोड गरेका कारण स्थगित भएको निर्वाचन कमिटिले जनाएको छ। आजको अन्नपूर्ण पोस्टमा गोपाल शर्मा भट्टराईले दाङबाट खबर लेख्नु भएको छ। बाँकेको कोहलपुरमा जारी कोहलपुर गोल्ड कप फुटबलको दोस्रो खेल आइतबार सहारा क्लब भारत र बोइज युनियन क्लब काठमाडौँ बीच भएको छ। कोहलपुरको 13 बिघामा सहारा क्लब भारत र बोइज युनियन काठमाडौँ बीच भएको खेल बराबरीमा सकिएपछि निर्णायक खेलका लागि मौसम बाधक बनेको छ। खेलको सुरुमै एक गोल गरेर प्रतिस्पर्धात्मक बनाएको सहारालाई अन्तिम समयमा काठमाडौँले गोल फिर्ता गरेपछि खेलमा बराबरीको अवस्था बनेको हो। आयोजक रेसिङ सहारा क्लबका टिम प्रशिक्षक जनक केसीका अनुसार खेलको अन्तिम समयमा पानी परेकाले निर्णायक टाइब्रेकर खेल सोमबार बिहान गरिनेछ। मौसमले मैदानमा केही क्षति पुर्याएकाले बिहान आवश्यक निर्णय लिइनेछ, प्रशिक्षक केसीले भन्नुभयो। आज सोमबार हुने खेल हिमालयन शेर्पा र नवलपरासी बीच हुने तालिका रहेको उल्लेख छ। शनिबार पहिलो खेल आयोजक रेसुङ्गा सहारा कोहलपुर र कपिलवस्तु बीच भएको थियो। उद्घाटन खेलबाट निकै फितलो प्रदर्शन गरेर कपिलवस्तुका खेलाडी घर फर्किएका छन् भने आयोजक कोहलपुर सेमी फाइनलको तयारीमा जुटेको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
घर बनाउने सपना त पुरा भयो, अब घरका लागि नयाँ सोफा, दराज, बेड बनाउनु पर्ने। तपाई तुरुन्त नेपालगञ्ज गएर सबै सामान अर्डर गरिहाल्नुस् त।
होइन, तिमी कुन दुनियाँमा छौ के? अब हाम्रै खजुरा गाउँपालिका वडा नम्बर 2 के गाउँमा नेमो इन्टेरियर फर्निचर खुलिसकेको छ। नेपालगञ्ज भन्दा एकदमै सस्तो, टिकाउ तथा राम्रो प्लाइ टु प्लाईमा बनेको फर्निचर पाइने। यति मात्रै हो र, विगत 35 वर्षदेखि दक्षिण भारतमा फर्निचर सम्बन्धी अनुभवी मिस्त्रीबाट बनाइने। अब नेपालगञ्जबाट यहाँ ल्याउँदा भाडा पनि थपिने, सामान पनि टुटफुट होला भन्ने डर। त्यसैले बरु सिधै हिँड नेमो इन्टेरियर फर्निचर उद्योग प्राली खजुरामा।
आहा, हाम्रै खजुरा गाउँपालिकामै नेमो इन्टेरियर फर्निचर उद्योग भएपछि अब त ढुक्क भइयो।
हजुर, नेमो इन्टेरियर फर्निचर उद्योग प्राली, खजुरा गाउँपालिका वडा नम्बर 2 के गाउँ। सम्पर्क टेलिफोन नम्बर 9848263920 र 9804540901।
चायाको समस्या छ अनि कपाल पनि झरिरहेको छ, कहाँ चेक जाँच गर्ने होला?
आमालाई पनि थाइराइड तथा सुगर चेक जाँच गराउनु छ। एकै ठाउँमा चेक जाँच हुने भए त सँगै जान्थ्यौ नि।
छ नि, हाम्रो एकता फार्मेसी, पासाङ लामो मार्ग, सिटी कलेजको सामुन्ने। नेपालगञ्जमा डाक्टर अल्तवान राही, MBBS MD, internal medicine, इन्डोक्राइनोलोजीमा फेलोसिप, मुटु, फोक्सो, सुगर, प्रेसर, थाइरोइड तथा हार्मोन सम्बन्धी सम्पूर्ण रोगको परामर्श तथा उपचार गरिन्छ। डाक्टर अन्सु शर्माद्वारा नाक, कान, घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको परामर्श र इन्डोस्कोपी चेक जाँच गरिन्छ। साथै डाक्टर अभिषेक अर्जेलद्वारा छाला यौन रोग सम्बन्धी सम्पूर्ण परामर्श एवं उपचारको साथै कोठी, मुसा, ट्याटु, चाया, कपाल उमार्ने समेतको जाँच तथा लेजर प्रविधिबाट उपचार गरिन्छ। साथमा यहाँ ल्याबको सम्पूर्ण सुविधा जस्तै sugar, thyroid, vitamin D, vitamin B12, दिसा, पिसाब, वीर्य, ECG लगायतको जाँच गरिन्छ। सम्पर्क नम्बर 081534245 र 531045।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले संहिताको 7 वर्षको अनुभव उपलब्धिमूलक भएको बताउनु भएको छ र कुराकानी गर्दै मुख्यमन्त्री गिरीले प्राप्त उपलब्धिको संरक्षण गर्दै थप उपलब्धिका लागि प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, यो 7 वर्षमा गरेको अभ्यासको अनुभवले हामी यहाँसम्म आइपुग्यौँ। यी अनुभवका आधारमा गरेका उपलब्धिको संरक्षण भएमा कमी कमजोरीबाट सिक्ने कुरा यस बीचमा हुन गयो, उहाँले भन्नुभयो। जनअपेक्षाको अनुसार नागरिकको जीवनस्तर तुरुन्त परिवर्तन गर्ने भने असहज भएको मुख्यमन्त्री गिरीको अनुभव छ। तुरुन्तै परिणाम खोज्ने प्रवृत्तिले जनतामा निराशा पैदा भएको हो। व्यवस्था परिवर्तनका क्रममा बाँडिएको सस्तो नाराका कारण अहिले तुरन्त उपलब्धि नहुँदाखेरि केही प्रचार व्यवस्थाको विरुद्धमा गएका छन्, उहाँले भन्नुभयो।
मुख्यमन्त्री गिरीले शिक्षामा आमूल परिवर्तन, स्वास्थ्यमा सबैको पहुँच, कृषिमा आधुनिकीकरण र पर्यटनको विकास गर्ने प्रदेशलाई केन्द्रले सहजीकरण गर्ने आवश्यक छ। यी क्षेत्रसँग जोडिएका अधिकार प्रदेश र स्थानीय तहलाई दिनुपर्छ। उहाँले वित्तीय आयोगलाई क्रियाशील बनाउन समेत जोड दिनुभएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 स्थित भासीमा 1.5 करोडको लागतमा एयरक्राफ्ट म्युजियम सञ्चालनमा आएको छ। क्याप्टेन वेद उप्रेतीले पर्यटनको नयाँ गन्तव्यका रूपमा एयरक्राफ्ट म्युजियम सञ्चालनमा ल्याउनु भएको हो। उप्रेतीले पर्यटनसँगै हवाई क्षेत्रमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि एयरक्राफ्ट म्युजियम महत्त्वपूर्ण रहेको बताउनुभयो। म्युजियमले यस क्षेत्रको पर्यटन विकासका लागि सहयोग पुग्नेछ, विद्यार्थीहरूका लागि पनि महत्त्वपूर्ण छ, उप्रेतीले भन्नुभयो। यहाँको नयाँ पर्यटकीय गन्तव्यका रूपमा म्युजियम रहनेछ। उहाँले म्युजियममा सुदूरपश्चिमका प्रमुख पर्यटकीय स्थलहरूको फोटो अवलोकन गर्न सकिने बताउनुभयो। कस्मिक एयरको फोकर 100 जेट विमानलाई ल्याएर एयरक्राफ्ट बनाइएको छ। 9 वर्ष अघि धनगढीमा स्थापना गरेको म्युजियम महेन्द्रनगर सारेको उहाँले बताउनुभयो। धनगढीमा हुँदा नेपालगञ्ज बाँकेसम्मका पर्यटकहरू आउने गर्दथे। आजको अन्नपूर्ण पोस्टमा खबर लेखिएको छ। रोटरी क्लब अफ सेन्ट्रल बाँकेले नेपालगञ्ज स्थित बाल मन्दिरलाई विभिन्न आवश्यक सामग्री प्रदान गरेको जनाएको छ। क्लबका charter president doctor Kumar San Shah, president elect Kishore Krishna Bhandari लगायतका विभिन्न पदाधिकारीहरूले बाल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दत्तप्रसाद आचार्यलाई ती सामग्री हस्तान्तरण गर्नुभएको हो। क्लबका पब्लिक रिलेसन चेयर विधान न्यौपानेले दिएको जानकारी अनुसार joint secretary Basant Thapa, service project chair Bimal Kumar Karki, doctor Nabin Budhathoki, Rotary Club सम्बद्ध अस्ट्रेलियन नागरिक म्याथ्यू सोफ्रा लगायतको सहभागितामा कार्यक्रम गरिएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। स्थानीय तहले आइतबारदेखि बाँकेमा आधारभूत तह कक्षा 8 को परीक्षा सञ्चालन गरेका छन्। 2074 सालदेखि स्थानीय तहबाट आधारभूत कक्षा 8 को परीक्षा सञ्चालन गर्न थालिएको हो। त्यसक्रममा नेपालगञ्ज उपमहानगरपालिकामा आइतबारदेखि 12वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको जनाइएको छ। 2725 विद्यार्थीहरू सहभागी रहेका छन्। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचारको पालो। कोरोना कहरले विश्व अर्थतन्त्रसँगै नेपालको अर्थतन्त्र पनि निकै सुस्त आएको थियो। आर्थिक क्रियाकलाप निकै शिथिल भन्दा आन्तरिक रूपमा वस्तु तथा सेवाको उत्पादनमा उल्लेख्य ह्रास आएको थियो। फलस्वरूप कोरोना कहरका बेला नेपालको आर्थिक वृद्धि दर 2.4% ऋणात्मक हुन पुगेको थियो। कोरोना कहरको चौतर्फी प्रभावमा केही सुधार आएपछि देशको अर्थतन्त्रमा पनि सुधार देखिएको थियो। कोरोनाको असर क्रमशः कम हुँदै गएपछि देशमा आर्थिक क्रियाकलापहरूले पनि क्रमशः गति लिन थालेका थिए। उद्योगहरूको क्षमता उपयोगमा वृद्धि हुन थालेको थियो। वस्तु तथा सेवाको उत्पादन तथा मागमा पनि क्रमशः सुधार आएको छ। परिणामतः आर्थिक वृद्धि दरमा पनि सुधार आएको थियो। जसअनुसार आर्थिक वर्ष 2077-78मा आर्थिक वृद्धि दर 4.2% पुगेको थियो भने आर्थिक वर्ष 2078-79मा 5.8% पुगेको थियो। यस्तै सकारात्मक वृद्धि दरबाट उत्साह भएर सरकारले चालु आर्थिक वर्षमा 8%को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। अहिले पुनः राजनीतिक अस्थिरता र अन्यलको स्थिति बढ्दै गएकाले आर्थिक क्रियाकलाप पुनः शिथिल बन्दै गएको छ। अर्थतन्त्रको भविष्य निर्धारक राजनीति हो भने अर्थतन्त्रमा बर्बादीको कारक पनि राजनीति नै हो। विदेशी ऋण र रेमिटेन्सले देशको अर्थतन्त्र चलाउने राज्यको सोच गलत छ। अर्थतन्त्र नाजुक अवस्थामा पुगिसक्दा पनि रकमान्तर गरेर भए पनि सरकार अनावश्यक खर्च गर्न उद्धत रहेको देखिन्छ। अर्थतन्त्रसँग सरकार राख्नेहरूले निरन्तर सजग गराउँदा गराउँदै पनि सरकार देशको अर्थतन्त्रको दुरुपयोग उद्धत रहँदै आएको छ र अर्थतन्त्र दोहन गर्नेहरूलाई प्रश्रय दिन उदार रहँदै आएको छ। आजको दैनिक नेपालगञ्जमा रत्न प्रजापतिले राजनीति सुध्रिए अर्थतन्त्र सुध्रिन्छ शीर्षकमा आफ्नो विचार लेख्नु भएको छ। अब सम्पादकीय। सत्य, न्याय र परिपूरण पाउने बेपत्ता पीडितहरूको अधिकार भए पनि न्याय त परको कुरा, घटना भएको देश दशकौं बितिसक्दा पनि बेपत्ता आफन्तको जिउँदो मर्दोको अवस्था थाहा पाउन सकेका छैनन्। उनीहरूका पीडा औपचारिक कार्यक्रममा व्यक्त हुने गरेका छन्। न्याय पाउने आशामा प्रहरी कार्यालय धाएका पीडित परिवार प्रहरीले जाहेरी नै दर्ता नगरेका कारण जाहेरी दर्ताकै लागि पीडितलाई अदालत धाउनु परेको छ। अदालतको आदेशले जारी दर्ता हुँदा अनुसन्धान लगायतका थप प्रक्रिया सुरु नै हुँदैनन्। हालै इन्सेक नेपालगञ्जले आयोजना गरेको अन्तर्क्रियामा द्वन्द्व पीडितले बेपत्ता परिवारको वास्तविक अवस्था सार्वजनिक गर्न माग गरेको समाचार प्रकाशमा आएको छ। उनीहरूले बेपत्ता आफन्तको मृत्यु दर्ता बनाउन नसक्दा कतिपय वृद्ध भत्ता, एकल महिला भत्ता जस्ता लाभ लिनबाट समेत वञ्चित रहेको बताए। द्वन्द्वको पीडा पुस्तान्तरण समेत भइरहेको छ। हिजो पीडा आज हुँदै भोलिसम्मका लागि पुगिरहँदा न्यायका पक्षमा ठोस काम भने हुन सकेको छैन। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीय लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। चालु आर्थिक वर्षको 8 महिनामा बाँकेमा पुँजीगत खर्च न्यून, सङ्घ तथा प्रदेश सरकारतर्फ 15.5 अर्ब बढी राजस्व सङ्कलन। बाँकेका 3वटा क्याम्पसमा सोभियो मतगणना सकियो, मिश्रित परिणाम। दाङका ठूला 4 क्याम्पसहरूमा तालाबन्दी हुँदा सोभियो निर्वाचन अनिश्चित। नेपाल जडीबुटी व्यवसायी सङ्घको साधारण सभा, प्रोत्साहन गर्ने नीति आवश्यक। कोहलपुरमा जारी गोल्ड कप फुटबल प्रतियोगिता मौसम बन्यो बाधक। र वडा स्तरमै मेलमिलाप केन्द्र गठन गर्दै कोहलपुर नगरपालिका, सङ्घीयताको अभ्यास उपलब्धिमूलक भएको लुम्बिनी प्रदेश मुख्यमन्त्री गिरीको तर्क। हस् त पश्चिम डायरीका प्राविधिक साथी मान जीसीसँगै रामप्रसाद पनि बिदा हुन्छ। आज चैत्र 6 गते सोमबार 20 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
यो कृष्णसार एफएम
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 79-80 का लागि बीबीएस 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था।